तर अर्को 50 वर्षमा तपाईँको नारायणघाट, मुगलिन बजार, त्रिशुद्ध अहिले गइसक्यो, त्यस्तै किसिमका बुटोलको तिनौ बजारले लाने बुटोल बजार, त्यस्तै ठाउँमा खोलामा जहाँ जहाँ छ त्यो चिजहरू चाहिँ बगेर जाने सम्भावना छ। क्लाइमेट चेन्जको मिटिगेसन पार्ट चाहिँ आजको अर्को तपाईँको यो शताब्दीको अन्त्यसम्म पनि क्लाइमेट चेन्ज बढिरहन्छ, आजको 75 वर्षसम्म जान्छ जस्तो लाग्छ मलाई तपाईँको। किन अहिले आजै तपाईँले 100% ग्रिन हाउस ग्यास पुरै बन्द गरिदिनु भने पनि हाम्रो क्लाइमेट चेन्जको अर्को टेम्परेचर अर्को 1-2 डिग्री, 1 डिग्रीसम्म बढ्ने चान्स छ अर्को 50सम्ममा, त्यसै 75सम्ममा आजै बन्द गरे पनि। तर बन्द गर्ने चान्सै कम छ। भनेपछि हामी क्लाइमेट चेन्जको पाटोबाट चाहिँ हामी अझै पनि खतरनाक स्थितिमा हामी पुगेकै छैनौँ भनौँ।
नमस्कार, भृकुटी पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी जलवायु परिवर्तन र नेपालमा पछिल्लो समय आएको बाढी र त्यसले मचाएको आतङ्कका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्छौँ। भदौ 10 गते बुधबार रसुवाको भोटेकोशी नदीमा आएको बाढी त्रिशुली हुँदै अगाडि बढ्दाखेरि एक किसिमको विध्वंस मचाएको छ, सयौंको ज्यान गएको छ, करोडौँ अर्बौंको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। र सामान्यतया भन्दाखेरि पछिल्ला समयका यी प्राकृतिक विपदभन्दा यो निकै भयानक, त्रासदीपूर्ण र सोच्न बाध्य बनाउने एउटा घटनाका रूपमा यो अगाडि आएको छ। अब के गर्नुपर्छ त हामीले? हाम्रा बस्तीहरूको व्यवस्थापन के गर्नुपर्छ? यस्ता विपदहरूबाट बच्नको लागि पूर्व तयारी कस्तो गर्नुपर्छ? हामी कहाँ के के कमजोरी छ र हामीले गर्नुपर्ने व्यवस्थापन के के हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर यादव प्रसाद कंडेल। उहाँको रेड प्लस उहाँको विज्ञता हो, जलवायु परिवर्तनका सम्बन्धमा जानकार हुनुहुन्छ, विगत लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आउनुभएको छ र विशेष गरेर वातावरणीय र सामाजिक सुरक्षा विकासका सन्दर्भमा वातावरणीय र सामाजिक सुरक्षाको सन्दर्भमा पनि उहाँले काम गर्दै आउनुभएको छ। नमस्कार,
नमस्कार सरोजी, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, यो रसुवा भोटेकोशी बाढी जसरी आएर जुन किसिमको विध्वंस मचायो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, अब भर्खर हजुरले भने जस्तै यो एउटा हाम्रो नेपालको कन्टेक्स्टमा विगतमा पनि केही सानोतिनो भएको होला, तर यो चाहिँ अलिक विध्वंसक रूपमा एकदमै स्केल भनौँ न होइन, यसको र इन्टेन्सिटी यति ठुलो छ कि होइन, यसले चाहिँ अब हामीलाई अलिकति अगाडि अब यस्ता किसिमका विपदहरू, अब यो त प्राकृतिक विपद नै हो होइन, लाई हामीले कसरी ह्यान्डलिङ गर्नुपर्छ, यसको व्यवस्थापन कसरी गर्नुपर्छ भन्नेमा अब केही पोलिसी लेभलमा र कार्यगत कुरामा अथवा सोचाइमा अलिकति हाम्रो पहिलेको भन्दा अलिकति केही चेन्ज गर्नुपर्ने एउटा वेकअप कल हो होइन। त मैले यदि यो वेकअप कललाई त अहिले हाम्रो समाजले अथवा सरकारले, हाम्रा जुन नागरिकहरूले सबैले अलिकति बुझ्न सक्नु भएन भने, हामीले बुझेनौँ भने यस्तै किसिमका धेरै त्रासदीहरू चाहिँ अझै आउँछन् र यसको अझै बढी क्षति हामीले बेहोर्नु पर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई त्यतातिर मेरो अलिकति ध्यान छ।
अब यो जुन किसिमको बाढी आयो नि 81, अब पूर्व तयारी नै थियो भने पनि नभ्याउने प्रकृतिको थियो नि यसपटक त, होइन?
हजुर, एकदम एकदम
यस्तोमा चाहिँ के गर्ने? यो आउनुको कारण के हो? त्यहाँको भौगोलिक बनावट के हो? र अहिलेसम्म जे देखिएको छ नि त्यसलाई चाहिँ तपाईँ यही क्षेत्रमा काम गरिरहनु भएको एउटा विज्ञको हिसाबले कसरी हेर्नु भएको छ?
हो। अब मेरो एउटा अनुभव अथवा अलिकति एक्सपिरियन्स जे भनौँ होइन, अब त्यही फिल्डको एक्ज्याक्टली ठ्याक्कै म एकदमै विशेषज्ञ नै त भन्दिनँ, तर अलिकति फरेस्ट्रीमा र क्लाइमेट चेन्जमा अहिलेसम्मको मेरो एक्सपिरियन्सले के भन्छ भने, मेरो पढाइको अनुभवले पनि यो क्लाइमेट चेन्जसँग कुनै न कुनै रूपमा जोडिन्छ नै अहिलेको डिजास्टर पनि होइन। र हामीले यो जियोलोजिकल फर्मेसन अथवा हाम्रो जियो फिजिकल एउटा एस्पेक्ट छ नि कन्ट्रीको नै, त्यो पनि एउटा बुझ्नुपर्ने साइन्स हो त्यो चाहिँ होइन। त्यो चाहिँ एउटा एस्टाब्लिस्ड अब पृथ्वी बनेदेखिका कुराहरूमा कहाँ कस्तो छ भन्ने कुरा पनि अलिअलि बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा हाम्रो यो एरिया जुन छ रसिया भन्नुहोस् अथवा हिमाल, अहिले नयाँ हिमाल छ, त्यो चाहिँ अलिकति फ्रेजाइल हो भन्ने कुरा पहिलो फर्स्ट हामीले बुझ्नु पर्यो होइन। त्यो पृथ्वीको उत्पत्ति भएदेखि अहिले पनि हाम्रो हिमालहरू, हाम्रो चुरे पछिको होइन जुन महाभारत श्रृङ्खला भन्नुहोस् अथवा तिनीहरू नयाँ हुन् अथवा बढ्दैछन्, अहिले पनि सगरमाथा अझै बढ्दैछ भनेर हामीले पढ्छौँ नि होइन, थोरै थोरै भए पनि। भनेपछि अब त्यो सगरमाथा फेरि हामीले अर्को के पढ्छौँ, तपाईँको सगरमाथा समुद्रको पिँधमा थियो एकचोटि भनेर पनि पढ्छौँ हामीले। भनेपछि त्यो हेर्नुहोस् त, सगरमाथाको अहिलेको हाम्रो भन्दा सबभन्दा वर्ल्डको टप भनेर हामीले मानिरहेको छौँ, सगरमाथाको एउटा हाम्रो गौरव छ भनेका छौँ, तर त्यो एकचोटि समुद्रको पिँधमा थियो भनेर हामीले भन्छौँ। भनेपछि त्यो फर्मेसन बन्ने एउटा जियोलोजिकल प्रोसेस त छ नि, त्यहाँ आइसकेको छ भनेपछि त्यसलाई पनि जोड्नुपर्छ हामीले। त्यसैले त्योलाई समेत ध्यान गरेर अनि अहिलेको क्लाइमेट चेन्ज, स्पेसल्ली हाम्रो ह्युमन इन्ड्युस्ड क्लाइमेट चेन्ज भन्छौँ, मानवको एउटा अब विकासको चाहना भनौँ अथवा त्यसलाई अति चाहना भनौँ, लोभ भनौँ, जे भनौँ, त्यो कसरी लाने त्यो शब्दको अलिकति फरक फरक हुनसक्छ। त्यसले पनि यसलाई असर गरे होला भन्न सकिन्छ। त्यसले अब कसरी अब त्यो म्यानेजमेन्टको एस्पेक्टमा जाँदाखेरि फेरि तपाईँको अब कसरी त्यसलाई होइन हामीले के गर्न सकिन्थ्यो अथवा हाम्रा पुराना केही कमी कमजोरी कहाँ भए भन्ने भने पनि एनालाइसिस गर्न सकिन्छ है, लट अफ थिङ्स। किनभने तपाईँको एउटा कुनै एउटा इभेन्ट हुने बित्तिकै अहिले तपाईँले संसारमा देख्नुभयो भने अहिले सोसियल मिडियामा कन्सपिरेसी थ्योरीदेखि लिएर होइन तपाईँको एउटाको भ्यू अर्को आउँछ, अर्को आउँछ। सोसियल मिडियाले एउटा मान्छेलाई सचेत गराएको छ नि त। त्यसले धेरै कुराहरू छन् यसमा होइन। अब मैले मेरो विचारमा अहिले हेर्ने भनेको यो चाहिँ नितान्त क्लाइमेट चेन्जसँग जोड्नुपर्ने चिज छ, हाम्रो जियोलोजिकल एस्पेक्टसँग पनि त्यसलाई जोड्नुपर्छ। र अब त्योलाई फेरि अब म्यानेजमेन्टको एस्पेक्टमा चाहिँ हामीले फेरि अब यो ट्रान्स बाउन्ड्री छ होइन, हामी तपाईँ यहाँ बसेर तपाईँले जति गफ गरे पनि अहिले कसैले सोसियल मिडियामा चिनलाई दोष दिया होलान्, कसैले के गर्लान् है, समाचार आएन अथवा के भएन, हामी आफ्नो कमजोरी कति होला त्यो होला, त्यसले मात्रै यो सल्भ हुँदैन होइन। अब फेरि यो चाहिँ हामीले 100% सल्भ गर्छौँ भन्न पनि सकिँदैन, किनभने यो त्रासदी हो है। भूकम्प हामीले बेहोरिसकेका छौँ, कोभिड बेहोरिसकेका छौँ, यो पनि अर्को एउटा मैले भनिसकेँ, यो चाहिँ हामीहरूको अब विकासको मोडललाई अलिकति होइन अथवा त्यो तल्लो लेभलदेखि नै आयो भने त राम्रो हो होइन, किनभने बुझ्नु पऱ्यो नि त कसैले। तपाईँको पहिले पनि तपाईँको मेलम्ची भयो, त्यसपछि त्यसभन्दा माथि, त्यसभन्दा 2-3 वर्ष अगाडि अर्को एउटा हाम्रो गाउँ बगाइएको थियो होइन। अब त्यसबाट हामीले कति सिक्यौँ र अब यो एउटा प्राकृतिक हो, त्यसमा तपाईँले अहिले कसैले दोष दिने ठाउँ पनि छैन वास्तवमा भन्ने हो भने होइन। हाम्रा प्लानिङ र त्यसपछि डेभलपमेन्टका एक्टिभिटी जो वर्षौँदेखि चलिरहेका थिए, जुन त्यसलाई हामीले त्यसलाई गरेका छौँ, त्यसमा केही चेन्ज गर्न सकिन्थ्यो होला भनेर अहिले थ्योरिटिकल गफ गर्न सकिन्छ, तर त्यसैको आधारमा सबलाई कसैलाई दोष दिएर यो चाहिँ जान सकिँदैन होइन। अब त्यसलाई अलिकति हामीले क्लाइमेट चेन्ज र जियोलोजिकल त्यसपछि म्यानेजमेन्ट एस्पेक्टमा हेर्नुपर्छ भन्ने सोच्छु मैले।
यो अब भनौँ न आकारको हिसाबले भन्ने भने यो कस्तो विपद हो यो?
अब आकारको हिसाबले हाम्रो कन्टेक्स्टमा मैले भन्दाखेरि म अब अहिले 60-64 वर्ष पुग्दैछु होइन। अब हाम्रोको म 19 सालमा जन्मेको मान्छे, 2018 सालमा, सायद 18 सालमा होला, काली गण्डकीमा यति ठुलो बाढी आएको थियो भनेर हाम्रो हजुरबाबाहरूले बाबाहरूले अहिले पनि भन्नुहुन्छ, बुवाहरूले। त्यो त्रासदी पनि त्यति थियो, तर त्योलाई जान्ने, त्यसलाई बुझ्ने, त्यसको प्रचार प्रसार त कम थियो, हामीले त्यति मात्रै सुन्यौँ होइन। अब काली गण्डकी त मैले सुन्नुभएको छ, रिडी बजारहरू भन्छौँ हामी, रिडी बजारमा त्यो काली गण्डकीको कोरिडोरबाट आउँदाखेरि अहिले काली गण्डकी प्रोजेक्ट बनिसकेपछि त्यहाँ चाहिँ पानीको फ्लो कम छ होइन। त्यहाँ हाम्रो एउटा सङ्गम छ अहिले तपाईँको पाल्पा, त्यसपछि स्याङ्जा र गुल्मीको एउटा सङ्गममा पुल पनि बनाएको छ होइन। त्यहाँ रुरुमा एउटा रिडी खोला भन्ने छ, त्यो रिडी खोलाले तपाईँको काली गण्डकीलाई थुनेर होइन, त्यसपछि त्यहाँको अहिलेको हाम्रो कन्टेक्स्टमा भन्दा तपाईँको अब ठ्याक्कै एक्ज्याक्टली अहिले जस्तो अहिले 40 मिटरमा माथि आयो भनेर हामीले सुन्दैछौँ होइन, त्यतिसम्म माथि गएको थियो भन्दैछौँ, त्यतिखेर पनि 25-30 मिटरसम्म माथिसम्म त्यो पानी पोलेको थियो भनेर सुन्छौँ। त्यो 50 वर्षपछि 64-60 वर्ष अगाडिको कुरा जति हो त्यो होइन। त्यतिखेर त्यति प्रचार भएन होला, तर त्यो भनेपछि हाम्रो एउटा त्यो बाढी आउने फ्लडहरू भन्ने चाहिँ विभिन्न कारणले भइरहेकै छन्। हाम्रो माटो बगेर अहिले बङ्गालमा खाडी बनेकै छ होइन अहिलेसम्म पनि। भनेपछि त्यो चिजलाई पनि अब विचार गरेर अब हामीले, मैले म्यानेजमेन्टै भनौँ अथवा त्यसलाई एड्याप्टेसन भनौँ, अझै मैले एड्याप्टेसन भन्छु, क्लाइमेट चेन्जको हिसाबमा एड्याप्टेसन र मिटिगेसन भन्ने शब्द आउँछ। क्लाइमेट चेन्जलाई हामीले काम गर्न कम गर्नलाई हामीले आफ्नो कन्ट्रिब्युसन गर्न सकौँला, तर त्यसलाई हामीले चाहिँ कम्प्लिटली रोक्न सक्दैनौँ भन्ने कन्सेप्टमा अहिलेको जुन बढ्दै गइरहेछ त्यसलाई चाहिँ एड्याप्टेसन भनेर भन्छौँ हामीले, अनुकूलन कसरी गर्ने भन्नेमा धेरै कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
अब जस्तो पूर्व तयारीको कुरा हामी धेरै गर्छौँ, विगतमा धेरै गर्छौँ, गरिरहेका हुन्थ्यौँ।
हो।
अब यसपटक यहाँले भन्नुभयो एकदमै यो यस्तो अचानक आयो कि पूर्व तयारीले पनि धेरै चिज बचाउन सकिँदैन थियो होला भन्ने अवस्था। यो मानव अहिले हामीसँग 100% पूर्व तयारीको हामीले त्यो क्षमता प्रयोग गरेका थियौँ भने पनि हुन्थ्यो कि अथवा हुँदैन थियो के, कस्तो अवस्था हुन्थ्यो?
अब मैले भनेको पूर्व, एकदम ठिक भन्नुभयो, पूर्व तयारी के को लागि? पूर्व तयारी भन्ने एउटा शब्द भने के को लागि तयारी, होइन? रेस्क्यु गर्ने तयारी, मिटिङ हामीले त्यसलाई कन्ट्रोल गर्न त तयारी गर्न हामी सक्दैनौँ यस्तो चिजमा। भूकम्पको लागि रोक्न त हामीसँग तयारी गर्न सक्दैनौँ। तर भूकम्पै आउने, अब भूकम्प भनौँ, अहिले भूकम्पलाई अहिले मैले उदाहरण दिएको, भूकम्प आइसकेपछि होइन, त्यसपछि आउन पनि अब अलिअलि कता कता त्यो विभिन्न किसिमले मान्छेले एकदम केही चाँडै जान सक्यो भने हो। यसमा चाहिँ अलिकति फ्लडको दिन सकिन्छ कि, जस्तो मौसमको अहिले अलिकति तपाईँले मौसमको हाम्रो इन्टरनेसनल मिडिया अथवा नेपालको पनि अहिले मौसमको जुन भविष्यवाणी हेर्नुभयो भने राम्रो छ नि, मिल्छ नि होइन अलिकति। त्यसैले त्यो एउटा बाटो भयो। तर पूर्व तयारी के को लागि भन्ने कुरा अर्को कुरा भयो कि मैले भन्नु खोजेँ पूर्व तयारी भनेर पूर्व तयारी भन्दाखेरि हाम्रो काठमाडौँमा यसभन्दा 2 वर्ष अगाडि यस्तै फ्लड आएको थियो नि, त्यसपछि त सरकारले पनि अलिकति प्रोएक्टिभली काम गरेर केही काम गरेकै छ नि होइन। अहिले पनि अहिलेको रेस्पोन्सलाई पनि तपाईँले नेगेटिभ लिन सकिँदैन होइन। अहिलेको सरकारसँग राजनीतिक रूपमा को कसरी कतिसँग नजिक छ भन्ने छुट्टै पाटो हो, तर अहिलेको रेस्पोन्स म उहाँहरूलाई दोष दिने ठाउँ छैन होइन। मैले छिटै गर्नुभएको छ, ट्राई गर्नुभएको छ, अहिले सर्वदलीय बैठक भइरहेछ। अहिले त्यसो गर्दाखेरि सरकारलाई मात्रै दोष दिने ठाउँ कति ठाउँमा हुँदैन कि होइन। अहिले त यस्तो बेलामा त हाम्रो नेपालमा एउटा कल्चर छ, सबै पार्टी एक हुने होइन, एक हुने, त्यसपछि कुनै त्यो राजनीतिक मतभेद बिना नै यसलाई होइन सल्भ गर्ने त्यो एउटा कल्चर छ, त्यो राम्रो छ। अहिले पनि सरकारलाई मैले अहिले पनि देखिएको छ, त्यो राम्रो छ।
यसपटक पनि देखिएकै छ।
त्यसैले त्यो कति ठाउँमा देखिँदैन, इन्टरनेसनल्ली पनि त्यो पोलिटिकली यति होइन डिभाइडेड हुन्छन् पोलिटिकल पार्टीहरू कि यसको सरकार हुन्छन्, तर हाम्रोमा त्यो लकली त्यो छैन। त्यसले गर्दा मैले भनेको मतलब के भने सरकारलाई दोष दिने ठाउँ भनेको पुरानो सरकारलाई दोष दिने ठाउँ अहिलेको नयाँ सरकार भएको हुनाले अझै पनि दिन सक्छन्, यही केसमा पनि दिन सक्छन् होइन, दिन खोज्ने हो भने होइन। किनभने तिमीहरूले बाटो त्यो ठाउँमा किन बनायो, त्यतिखेर किन हेरेनौ भन्नु त सकिन्छ नि होइन। त्यो खोलोमा बाटो खोलो कति वर्ष 12 वर्षपछि खोलो फर्कन्छ भन्ने त मलाई थाहा छँदै थियो। त्यतिखेर त्यो बनाउँदाखेरि कति जियोलोजिकल एनालाइसिस कति भयो, अथवा हाम्रो यो आउन सक्ने सम्भावनाको बारेमा एनालाइसिस भयो कि भएन, आयो भने कुन स्केलमा आउँछ भन्ने कुरा भयो कि भएन भनेर कसैले भन्यो भने त त्यो त ठिकै हो भन्नै पऱ्यो नि होइन। तर त्यतिखेरको समाज, त्यतिखेरको हाम्रो रिसोर्सेसलाई ध्यान गर्दा अनि हामीलाई चाहिएको विकासको कुरा गर्दा अनि हामीसँग विदेशीले दिने सबै सहयोग गर्दाखेरि त्यो सबै चिज हामीले भने जस्तो पनि हुँदैन थियो होला, त्यो अर्को पाटो हो होइन। तर दोषी दिन खोज्यो भने भन्न खोजेँ मैले, तपाईँको दोषी दिन खोज्यो भने कुनै लोपहोल भेटाएर हामीले कुरा गर्न सक्छौँ होइन, तर त्यो पनि त्यति अर्थ भएन। अहिले मैले यसलाई नितान्त जोड्न खोजेको के भने तपाईँको यो क्लाइमेट चेन्जसँग जोड्नुपर्छ, हाम्रो जियोलोजिकल्ली पनि यसको असर छ। पहिलो कुरा त्यो बुझिसकेपछि बल्ल हामी अरू कुरामा जान सक्छौँ भन्ने हो मेरो भनाइ चाहिँ होइन। फर्स्ट हामीले के बुझ्नु पऱ्यो भने यो एरिया एकदम फ्रेजाइल छ, any time anything can happen अहिलेको कन्टेक्स्टमा होइन।
भनेपछि त यो अझै पनि त खतरा केही केन्द्रमा छ नि।
एकदम एकदम मैले भन्दैछु। त्यसैले अहिले तपाईँको वेकअप कल मैले किन भनेँ भने तपाईँको मैले भन्दैछु, मैले अहिले भर्खर कालीगण्डकीको अलिकति उदाहरण दिएँ तपाईँको। अहिले तपाईँको यो अहिले हामीले के भनेका छौँ, हिमताल फुट्यो भनेका छौँ। क्लाइमेट चेन्जसँग जोड्नु है यसलाई, क्लाइमेट चेन्जसँग जोड्दाखेरि कस्तो हुन्छ भने क्लाइमेट चेन्ज कसरी भएको छ भन्ने त नजाउँ अहिले। क्लाइमेट चेन्जले गर्दाखेरि जुन एउटा टेम्परेचर बढिरहेछ र हिउँ चाहिँ एकदम जति जम्नु पर्ने त्यति झन् पग्लिरहेछ भन्छौँ हामीले होइन। अहिले यसलाई पनि तपाईँको के भन्छ भने होइन ग्लेसियर होइन, लेक होइन, ब्रस्ट फ्लड नै भन्छ क्या तपाईँको, जिएल आउटब्रस्ट होइन फ्लड भनेर जिएलओएफ भन्छ क्या भन्नुहोस्, त्यस्तो किसिमको वर्डिङ छ होइन। भनेपछि हामी त्यहाँ चाहिँ के भन्दैछौँ भने त्यहाँ भएको ताल हिमताल, हिमताल कसरी बन्छ भन्ने कुरोमा अहिले सुप्रा ग्लेसियर भन्ने छ। हिमतालको अहिले फेरि हिमतालमा तपाईँको यो जमिनमा चाहिँ ताल बन्दैन, जमिनमा पानी हुँदैन कि त्यहाँ, त्यो पग्लेको जुन हुन्छ जमिनमा हुँदैन, त्यो हिउँमा हुन्छ, तल हिउँ हुन्छ, माथि तपाईँको पग्लेको पानी हुन्छ होइन, हिउँ पग्लेर पानी बन्छ, त्यसलाई सुप्रा ग्लेसियर के भन्छ कि त्यसरी भन्छ, एउटा वर्ड छ। त्यो ताल यति ठुलो बन्छ कि त्यसपछि तपाईँको त्यसले प्रस भयो भने होइन, हामी कहाँ अब तपाईँको हाम्रो त सबै अहिले तपाईँको हेर्नुभयो भने हिमालयन रेन्ज हामीले प्राउड गर्छौँ, हाम्रो त्यसमा इकोनोमिकको भ्यालु छ, इको टुरिज्मको भ्यालु छ, सबै छ, तर त्यसका पनि कमजोरी छन् कि होइन। त्यो गयो भने त गयो, हामीले त्यसबाट फाइदा लिनेसम्म लिने हो, अब गयो भने त गयो, सिद्धियो। अहिले जो पहिले भएको त्यही हो तपाईँको होइन। अब हामीले त्यसमा हामीले गराएको नै होइन त्यो होइन। क्लाइमेट चेन्जको दोष दिने हो भने अब कसलाई दिने, सबै विकसित राष्ट्रलाई दिनु पऱ्यो, किनभने अहिले जुन उत्सर्जन, कार्बन उत्सर्जन बढी भएको छ, ग्रिन हाउस ग्यास इमिसन उत्सर्जन जसले बढी गरेको छ तिनलाई दोष दिनु पऱ्यो। चाइना वान अफ the हो, अमेरिका हो, इन्डिया हो, हाम्रो त केही कन्ट्रिब्युसन छैन। हामीले त्यही भएर इन्टरनेसनल अथवा फोरममा हामी के भन्छौँ, हामी चाहिँ एकदम पीडित भयौँ, हाम्रो त्यसमा कन्ट्रिब्युसनै छैन भनेर हामी रोइ कराइ गर्छौँ। मैले तपाईँसँग यही कुरामा तपाईँको एबी न्युजमा हुँदाखेरि तपाईँसँग मैले भनेको थिएँ, हामी चाहिँ माग्ने भाँडोको रूपमा हामीले आफैलाई त्यसरी मागेर हुँदैन, हामी आफू तयारी हुनुपर्छ। के को लागि? मिटिगेसन आफ्नो पार्टमा छँदैछ, हामीले कन्ट्रिब्युसन गरेका छौँ, इन्टरनेसनल एउटा कमिटमेन्ट हो, हामी त्यसमा नेपाल एउटा कटिबद्ध छ भनेर देखाउने पार्ट एउटा हो। मिटिगेसन पार्ट हाम्रो लागि त्यति इम्पोर्टेन्ट होइन, किनभने हामीले मात्रै गरेर त के हुनेवालै छैन होइन, किनभने हाम्रो कन्ट्रिब्युसनै जिरो छ भनेपछि कन्ट्रिब्युसनै जिरोभन्दा 0.00% छ भन्ने, अनि हामी त्यसमा चाहिँ 100% काम गर्छौँ भनेर के अर्थ छ? तपाईँले 100% रोक्नुहोस् न, तपाईँले के हुन्छ क्लाइमेट चेन्ज मिटिगेसनको पार्टमा? म त्यो मामलामा त्यसरी जान्छु, मेरो सोचाइ त्यस्तो छ, अलिकति फरक हुनसक्छ। हामीले हाम्रो एउटा प्रयास छ, हामीले यसमा एकदम संवेदनशील छौँ होइन भन्ने कुरामा देखाउने, कन्ट्रिब्युसन गर्ने, छलफल गर्ने, इन्टरनेसनल फोरममा गर्ने एउटा पार्ट हो। तर त्यसले चाहिँ हामी फेरि ढुक्क छौँ भन्न सक्दैनौँ अहिलेको कन्टेक्समा भन्नु खोजेँ मैले होइन। हाम्रो भनेको पार्ट भनेको हाम्रै अनुकूल नै हुने हो, हामीले एडाप्टेसनमा बढी जोड दिनुपर्छ, किनभने त्यो क्लाइमेट चेन्ज होला, हामीले 100% अहिले आजदेखि सबै कल कारखाना सब बन्द गरिदिनुहोस् र पनि क्लाइमेट चेन्ज भइरहन्छ, तपाईँ कराएर पनि हुन्छ नकराए पनि हुन्छ, किनभने अहिलेको यो विश्वमा हामी कराएर रोक्नेवाला छैन होइन।
यो मान्छेको कारण मात्रै भएको होइन भन्ने एक किसिमको नियति हो यो।
त्यो पनि छ, त्यो पनि छ, एकदम नियति हो। मान्छेले गरेको, मान्छेले गर्दा बढी भयो भन्ने न हो। अहिले त्यसमा पनि साइन्टिस्टहरूको एउटा डिबेट छ, कसै एउटा 1% मात्रै साइन्टिस्ट भयो भने के भन्छन् भने उनीहरूले यो क्लाइमेट चेन्ज हक्स हो, बेकार हो, यो पैसा कमाउने मात्रै भन्ने पनि छन्, एउटा हुन्छन् त्यसमा होइन, छन्।
यो छँदै छैन भन्नेहरू पनि छन्।
तर 99% साइन्टिस्टहरूले चाहिँ यसलाई चाहिँ एउटा रिसर्चबाट होइन, यो चाहिँ लिङ्क छ, अहिले चाहिँ टेम्परेचर बढेको हुनाले यो क्लाइमेट चेन्ज भएको, त्यसैले गर्दा अहिलेका यो फ्लडहरू बढी होइन, अनि यो पानी एकदमै अप्रत्यालिने के न हामीले अनुमान गर्न नसक्ने हिसाबले मनसुनको ट्रेन्ड होइन आउने होइन, बाढी पहिरो, त्यसपछि समुद्रको सतह बढ्ने, टेम्परेचर बढ्ने। अहिले युरोपमा हेर्नुभयो भने तपाईँको हाम्रो अहिले तपाईँको हजारौँ मान्छे मर्लान्, ठिक छ, तपाईँको एउटा पार्ट त्यो चाहिँ एकदम दुःखद घटना हो एकदम होइन, हामी एकदमै उहाँहरूप्रति एकदमै हामी संवेदना पनि दिन चाहन्छौँ, त्यो छँदैछ। तर युरोपमा गर्मीको कारण दसौँ हजार मान्छे मरेका छन् अहिले स्पेनमा, जर्मनीमा तपाईँको वाइ त्यो पनि क्लाइमेट चेन्जकै हो भन्नु पऱ्यो अहिले भन्दाखेरि हामी भन्छौँ होइन। भनेपछि त्यहाँ पनि त्यति डेभलप कन्ट्रीमा पनि तिनीहरूले त्यसलाई अहिले कोप गर्न सकेनन् नि त। भनेपछि हाम्रो त अझै त्यो लेभलमा हामी छँदैछौँ, हामी धेरै पछाडि छौँ, सक्दैनौँ भनिसकेपछि यसको म्यानेजमेन्ट त्यति सजिलो छैन होइन। तर हामी त्यसको भन्दैमा फेरि एकदम पेसिमिस्टिक भएर हामी चुप लाएर बस्ने पनि होइन नि त। अहिले काम गरिरहेछ, भइरहेछ, एउटा नेचुरल डिजास्टरलाई पनि कहिलेकाहीँ यो एउटा नीति हो, आइरहन्छन् यस्ता घटनाहरू हाम्रो मानव समाजमा, हाम्रो परिवारमा आइरहेको हुन्छ, त्यसैले यसलाई पनि हामीले कोप गर्दै जानुपर्छ र हामी यसबाट फेरि उठ्नुपर्छ भनेर होइन। लास्ट इयरको जेएनजी आन्दोलनपछि तपाईँले भनेको हामी खरानीबाट उठ्छौँ भनेर आएकै हो, त्यसो खरानीबाट उठ्या त हो नि अहिले फेरि होइन। अहिले पनि यो यसलाई पनि यसलाई खरानी नभनौँ, यसलाई के भनौँ अब, हिलो बाढी पहिरोबाट फेरि हामी उठ्छौँ भनेर उठ्नु पऱ्यो होइन, त्यसरी जाने हो। तर अब क्लाइमेट चेन्जसँग जोड्ने कारण के छ भने तपाईँलाई यो डाइरेक्टली त्यो हिमतालै फुटेर भन्ने अहिले छ नि जुन होइन, अहिलेको अब रिसर्च आउला, अझै पनि आउला, फ्याक्ट के हो भन्न सकिन्न। हिजो पनि हाम्रो विद्युत प्राधिकरणको होइन बाट, त्यसपछि हाम्रो यो हाम्रो धर्म उप्रेतीजी हुनुहुन्छ, एकदम एक्सपर्ट हुनुहुन्छ अहिले होइन, उसमा प्राधिकरणमा, यो विपद व्यवस्थापन प्राधिकरणमा उहाँले पनि भन्नुभयो अहिलेको प्रिलिमिनरी होइन जुन एउटा फाइन्डिङ्स छ त्यो चाहिँ यो हो भनेर भन्नुभएको छ। अब यसको फाइनल रिपोर्ट आउँदाखेरि पनि हामीसँग अहिले सोचेका कुराहरू मिल्यो भने मिल्यो, नभए त्यसमा हामीले सोच फरक पार्नु पर्ला, त्यो फरक कुरा हो। तर क्लाइमेट चेन्जसँग जोड्नै पर्छ होइन? तर क्लाइमेट चेन्जसँग जोड्दाखेरि मैले भन्ने गरेको जहिले पनि के भने म क्लाइमेट चेन्जको मिटिगेसनमै काम गर्छु। कहिलेकाहीँ फरेस्ट रेड प्लस भनेर हामीले वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा काम गरेका छौँ, हामीले पैसा पनि ल्याएका छौँ, काम गरेको प्रोजेक्ट सञ्चालन भइरहेछन्, होइन? तर हामीले बढी चाहिँ एडेप्टेसनमा दिनुपर्छ। एडेप्टेसनको धेरै किसिमका पार्टहरू छन् अब, होइन? अहिलेकै कन्टेक्समा हामीले कुरा गर्ने हो भने तपाईँले भन्नुभयो यो त कति त्रासदी तपाईँले भन्नुभयो नि, एकदमै विध्वंस मचायो। केरुङदेखि लिएर तपाईँको गएर चितवनको, होइन, तपाईँको नारायणघाटको बजारसम्मलाई यसले असर गरिरहेछ, होइन? अझै एक घन्टासम्म त्यही बेलामा यही टाइममा अझै 1-2 घन्टा एकदम भारी पानी परेको भए अथवा त्यो एउटा ताल फुट्यो भनेको छौँ, त्यहाँ चाहिँ अर्को पनि त्यस्तै किसिमले ताल फुटेको भए नारायणघाट आज डुबिया हुन्थ्यो, मुगलिन बजार भरि गएको हुन्थ्यो, त्यो त गएको हुन्थ्यो, होइन? त्यसैले मैले भनेको this is a wake up call, होइन? अब हामीले यसलाई कसरी सोच्नु पऱ्यो भने खोला किनारको त्यो बस्ती हामीले गल्तीले विकासको अवसरमा हाम्रो कति छौँ मान्छेहरू अब गाउँबाट पहाडबाट झरेर सजिलो ठाउँमा आएर बस्नु भएको छ। इकोनोमिक कुराले, होइन, सुविधा, यातायातको सुविधाले, बच्चा बच्चीलाई एजुकेसन दिने हिसाबले गाउँ पहाड छोडेर जुन एउटा सहरमा जुन त्यो पनि नदीको कोरिडोरमा आउनु भएको छ नि, उहाँहरू जहिले पनि एकदम रिस्कमा हुनुहुन्छ। म त्यसरी हेर्छु, होइन?
भनेपछि यो नदी किनारमा बस्ने जुन प्रवृत्ति छ हामी कहाँ, यो गलत हो।
एकदम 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 नदी किनारमा अब हामीले नदीलाई अहिले पनि हाम्रो काठमाडौँ भ्यालीमा पनि कति ठाउँमा अस्ति त्यस्तो भयो होइन भनेको छौँ, त्यसलाई दुई किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ तपाईँको वाटरसेड म्यानेजमेन्टको हिसाबले पनि हेर्ने चलन छ। तपाईँको यो 2 वर्ष अगाडि हाम्रो यहाँ काठमाडौँमा भयो नि, होइन, जुन एउटा सेप्टेम्बर 2024मै हो, त्यसको रिपोर्ट एक वर्ष अगाडि निकालेको छ अक्सफ्यामले निकालेको छ। अक्सफ्यामले एउटा रिपोर्ट निकालेको छ, के भन्छ भने तपाईँको यसका कारण के हुन्, होइन भनेर निकाल्दाखेरि तपाईँको विभिन्न कारण दिएको छ त्यहाँ, होइन? एउटा वाटरसेड म्यानेजमेन्टको हिसाबले त्यसका केही इस्युहरू छन्, होइन? हामी कहाँ अहिले घरको त्यो अतिक्रमण भन्छौँ नि हामीले, होइन, अहिले सुकुम्बासीको रूपमा अहिले कुरा उठिरहेको छ नि, त्यसलाई पोलिटिकल्ली नहेर्ने हो भने जुन एउटा बागमती कोरिडोरमा भन्नुहोस्, होइन, यो धोबी खोला कोरिडोरमा भन्नुहोस्, त्यहाँ पनि तपाईँको हामीले नदीको जुन एउटा नेचुरल फ्लो हो नि, त्यो जग्गा त हामीले छोडेको छैनौँ नि त अहिले। भनेपछि हामीले बाढीले हामीलाई किन बगायो भन्ने क्वेसनलाई तपाईँले हेर्नुभयो भने बाढीले हामीलाई, हामीले उसको एउटा नेचुरल फ्लोलाई हामीले इन्क्रोच गऱ्यौँ क्या, हामीले उसको नेचुरल फ्लोलाई इन्क्रोच गऱ्यो भने उसले चाहिँ हामीसँग फाइट गरे हो त नेचुरल्ली, होइन? त्यसको दोष हामीले आफूले लिनु पऱ्यो नि, होइन? किनभने एउटा नेचुरल फ्लोमा त छोड्नु पऱ्यो त, होइन? हामीले अहिले त्यो गरेका छैनौँ। धेरै विकासमा त्यस्तो भइरहेछ भन्नुभयो, धेरै ठाउँमा हामीले विकास
अब के यो उठाउन सम्भव छ? अब जति पनि ठाउँमा छ नि खोला किनारका बस्तीहरू, अब यसलाई के उठाउन आवश्यक छ?
त्यो त मैले सम्भव छ, सम्भव म के भन्छु भने तपाईँको अब यो टाइम स्केल हुन्छ फेरि तपाईँको, होइन? अब हामी फेरि यो ह्युमन नेचर कस्तो हुन्छ भने एकदम मेमोरी सर्ट हुँदै गएको छ नि अहिले हाम्रो। अब हिजो अलिकति सेन्सिटिभ थियो, आज त्यो सेन्सिटिभ घटिसकेको छ। अहिले अमेरिकामा अहिले त्यस्तै छलफल हुन्छ कि तपाईँको अमेरिकामा ट्रम्प अलिकति क्रेजी छ नि होइन, काम कुरा गर्छ के गर्छ, अनि त्यसरी धेरै कुरा गर्दाखेरि उसले के भन्छ भने यो मेमोरी नै कम हुन्छ मान्छेको, ए मेरो कुरा पछि बिर्सिहाल्छन् यिनीहरूले भन्ने भोट दिने बेलामा भन्छ नि उसले, त्यसै आउँछ कहिलेकाहीँ, होइन? त्यहाँदेखि हाम्रो पनि मेमोरी एकदम तपाईँको सर्ट हुन्छ। भूकम्प हामीले बिर्सिसक्यौँ, भूकम्प त्रासदीमा तपाईँको अहिले हामी गफ गऱ्यो भने त्यो घर छोडेर एक वर्ष एक महिनासम्म बाहिर बसेर त्यसपछि होइन टेन्ट टालेर बसेर त्यसपछि त्यसको त्रासी त छैन नि मान्छेमा। कोभिडमा हामीले मजाले त्यो लकडाउन गरेर गयो, अहिले फेरि कोभिडको मान्छेको कोभिड अहिले हात पनि छोडिसक्यौँ नि त हामीले, न होइन, त्यो मेमोरी जान्छ, त्यसरी जान्छ, हाम्रो एउटा नेचरै हो त्यो। तर अब मैले यसमा के कसरी भन्छु भने त्यो हामीले हटाउन सक्छौँ भनेर त मैले भन्न सक्दिनँ अहिले, होइन? त्यो सम्भव पनि हुन सक्दैन अहिले हाम्रो इकोनोमिकल्ली होला, अरू कारणले होला, त्यो सोसियल्ली होइन, मान्छेहरू अहिले त्यो पहिले थियो नि एउटा त्यो गाउँ बगाएको थियो, त्यहाँको मान्छेहरू छोड्नै मान्नु भएको थिएन नि त, होइन? त्यो एउटा सेन्सिटिभिटी हुन्छ, आफ्नो ठाउँको हुन्छ, आफ्नो घर कति मिहिनेत गरेर बनाइराख्नु भएको हुन्छ, होइन? त्यो त त्यति सजिलो छैन नि त छोड्न पनि। त्यसरी यो सार्नै सकिन्छ भनेर त म भन्दिनँ, त्यसको आफ्नै मिटिगेसन अहिले मिटिगेसन होला कि त एकदमै ठुल्ठुलो अब यस्तो किसिमको केही त्रासदी भयो भने त्यो पानी चाहिँ फ्लोले चाहिँ त्यसलाई असर गर्न नसक्ने भन्ने हो। अर्को चाहिँ तपाईँले भनेको अर्ली वार्निङ भनेको हामीले चाहिँ अर्ली वार्निङ के को लागि भन्दाखेरि मैले भनेको अर्ली वार्निङ भनेको ह्युमन होइन क्याजुअलिटिज बचाउनलाई चाहिँ अर्ली वार्निङ एकदम इम्पोर्टेन्ट छ।
मानवीय क्षति चाहिँ बचाउन सकिन्छ त्यसले।
मानवीय क्षति बचाउन सकिन्छ अर्ली वार्निङबाट यस्तो चिजमा, किनभने अर्ली वार्निङ
तर अब बाढी अथवा भूकम्प भनौँ न, यो छेक्न सक्ने त होइन, भौतिक क्षति पनि रोक्न त सकिँदैन होइन?
यस्तो चिजमा सकिँदैन। अब तपाईँको अब के गर्नुहुन्छ तपाईँले अहिले? तपाईँको हिजो त्यो भयो नि, तपाईँले 2 दिन अगाडि तपाईँलाई कसैले भनेको थियो अरे, ल ल त्यहाँबाट केरुङबाट बाढी आउँदैछ, तिम्रो टिप गऱ्यो भने अब तपाईँ त्यहाँ बस्ने मान्छेको हिसाब तपाईँ के गर्नुहुन्थ्यो? म के गर्थेँ? मैले गर्ने भनेको के भने मेरो सामान, इसेन्सियल सामान बोकेर कहीँ अलिकति ठाउँमा गएर बस्ने न हो, त्यो पनि एकदमै साँच्चै विश्वास गरेर भन्यो भने, मान्यो भने, होइन भने ह्या यस्ता गफ गर्छन् कहाँ हुन्छ आउँछ भनेर बसिरहने मान्छे कति हुन्छन् होइन। त्यसैले गर्दा त्यति मैले भनेको त्यो घर त भत्किन्थ्यो, घर त बोकेर लानु सक्ने चान्स थिएन, हाइड्रो पावर मैले भत्केँ त्यो भत्किन्थ्यो नै होइन। तर जो मान्छेहरू चाहिँ अहिले काम गरिराख्नु भएको थियो, हाम्रो ह्युमन क्याजुअलिटी चाहिँ कम गर्न सकिन्थ्यो। जसरी अहिले त्यहाँ तपाईँको कहाँको स्कुल त्यो के उसको होइन, त्रिशुलीको स्कुलको हेडमास्टरको एउटा रिपोर्ट आएको छ नि, उहाँले चाहिँ 10-15 मिनट अगाडि थाहा पाउने बित्तिकै उहाँले त्यहाँको सबै विद्यार्थीलाई निकालेर अलिकति हाइटमा जान भन्न सक्नुभयो नि, that's it, त्यही ठुलो कुरा हो होइन।
त्रिशुलीको।
त्यसैले हामीले अर्ली वार्निङ के को लागि भन्ने कुरा पहिले भन्नु पऱ्यो क्या। अर्ली वार्निङ रेस्क्युको लागि, अब त्यो बचाउनुको लागि त्यो मान्छे क्याजुअलिटी बचाउनु भयो, त्यसपछि अब अरू चिजहरू होला नि होइन, हाम्रो म्यानेजमेन्टमा मान्छेहरूलाई रेस्क्यु अहिले मिलिट्रीले गरिरहेको छ, के गरिरहेको छ, त्यस्ता कुरामा तयारी गर्नु पाइयो नि त। अर्ली वार्निङ र अर्ली प्रिपरेसन कुरा आउने भयो, वार्निङ मात्रै पनि भएन, प्रिपरेसन चाहियो फेरि होइन। अब अहिले हामीलाई भन्न मैले गभर्मेन्टलाई पोजिटिभली लिएको किनभने तपाईँको हिजो बिहान गयो, आजसम्ममा सबै सेना प्रहरीहरू एउटा ठिक ठाउँमा अनि एउटा संयन्त्रले काम चुस्त रूपमा गरेको छ नि होइन, त्यो गरेको छ, मान्नु पऱ्यो है। पहिले हामीले 2-4 वर्ष भएपछि अगाडि भएको भए त्यो पनि अझ ढिलो हुन्थ्यो। त्यसरी अहिले चाहिँ अहिलेको यो काठमाडौँमा गइसकेपछि काठमाडौँमा जुन हामीले सरकारले त्यतिखेर अलिकति कमजोरी भयो, किनभने रोकेन नि रातमा, अब जुन मनसुनको एउटा फोरकास्ट हुँदाहुँदै पनि गाडीहरू नरोकेर रात नाइटमा चल्न दिएर त्यसपछि त्यसको बढी होइन क्याजुअलिटी बढ्यो भन्ने भइसकेपछि त्यसपछिको पोहोरदेखि लिएर अहिले गाडी बाटोमा रोकेको छ हो, त्यो प्रिकसनको रूपमा काम गरिरहेको छ, त्यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ। तर मैले भन्न खोजेको तपाईँको 2 दिन अगाडि आएको भए पनि मान्छेहरू अहिले जति हराउनु भएको छ अथवा जति मर्नु भएको छ सबै 100% बाँच्नु सक्नुहुन्थ्यो होला, that would be great त्यो पोइन्टबाट। तर 15वटा हाइड्रो पावर तपाईँको बच्ने थिएनन् होइन, तपाईँको हजारौँ घरहरू त्यो बच्ने थिएनन्, किन तिनीहरू त्यो बचाउने त्यो बच्ने ठाउँमै छैनन् क्या होइन, त्यो बाढीबाट बच्ने ठाउँमै तिनीहरू छैनन् भनिसकेपछि त्यसलाई पनि क्वेसन गरेर why they are there भनेर कसैले क्वेसन गर्यो भने त यहाँ त्यसको एन्सर खोजौँ न भन्नु त पाइन्छ त। अहिले त यो फ्री कुरा हो, इन्टेलेक्चुअल कुरा हो, कसैले कसको विचार भन्छ, मैले भन्छु त्यहाँ किन भयो त्यो होइन। अहिले मैले यसलाई जोड्नु खोजेको के भने तपाईँको हामीले पृथ्वी राजमार्ग बनायौँ चाइनाको सहयोगमा, कति खुसी भएर बनायौँ नि त। काठमाडौँ पढ्न आउँदाखेरि तपाईँको बाटो त्यो आउँदाखेरि ओहो यो बाटो थिएन नि त पहिले होइन, हामी यो मुगलिनको बाटो बनेकै थिएन, पोखराबाट आउनु पर्थ्यो, पोखरा आउँदा कस्तो आनन्द, खोलाको छेउमा बनाएको छ भनेको छ। अब अहिले तपाईँको अर्को वर्ष तपाईँको त्यस्तै किसिमको बाढी आएर तपाईँको सबै मुगलिनदेखि त्रिशुलीदेखि मुगलिनदेखि त्यो तर सबै त्यो बजारहरू सबै उता मर्स्याङ्दी र त्रिशुली दुइटैले त्यो बाढी सबै भगाइदियो भने अनि मैले अब म त्यो बाटो बन्ने बेलामा जति खुसी भएको थिएँ त्यतिखेर अलिकति माथिबाट लैदिए अब के हुन्छ भन्न त सक्छु त होइन होइन, त्यो भन्न त पाएँ नि त मैले त्यतिखेरको दोष नदिइकन पनि त्यतिखेर लैदिए भए कस्तो राम्रो हुन्थ्यो रहेछ, अहिले त्यति मान्छेहरू बग्ने थिएन होला भन्नु त पाएँ नि त। त्यो हिसाबले सोच्नु पऱ्यो भन्नु। अब हामीले जुन काम गर्छौँ त्यसमा तपाईँले अर्को अघि पनि भन्नुभएको छ इन्भाइरोमेन्टल र सोसियल सेफगार्ड भन्ने कुरा आइरहेको छ। हामीले सोसियल सेफगार्ड कुरा अहिले बढी गरेको, सोसियल सेफगार्ड भनेको मान्छेको र त्यसपछि त्यो अलिक कल्चरको पनि कुरा आउँछ, त्यसको वर्क एथिक्सको कुरा आउँछ, धेरै आउँछ, त्यसमा गर्छौँ हामीले सोसियलमा। इन्भाइरोमेन्टल पनि ठ्याक्कै यही हो होइन। कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट तपाईँले गर्दाखेरि त्यसको इन्भाइरोमेन्टल कन्सिक्वेन्स के हुन्छ त्यसको चाहिँ एनालाइसिस गर्नै पर्छ। अहिले हामीले सानो सानो कुरामा गर्न थालिसकेका छौँ होइन, गभर्मेन्टले गर्न थालेको छ, त्यसलाई इन्टरनलाइज गरिरहेछ, आफ्नो प्लानिङ प्रोसेसमा गरिरहेछ। अब वर्ल्ड ब्याङ्क प्रोजेक्ट भन्नुहोस्, जिसिएफ प्रोजेक्ट भन्नुहोस्, तिनीहरूले त्यो एउटा डकुमेन्ट बनाउँछन्, बनाउनै लगाउँछन्, यो रिस्क हुनसक्छ, यसलाई हामीले यसरी मिटिगेसन गर्छौँ भनेर आउँछ कि त्यस्तो कुराहरू होइन। अब त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ है। अब बन्ने कुरामा त गर्नु सकिन्छ नि त होइन। अब हामीहरूको अहिलेको जेन जे आन्दोलन पछिको नयाँ सरकार छ, अब जेन जे मात्रैले पनि चल्दैन, अब अल्फा जेनेरेसन आइसकेको छ होइन। भनिसकेपछि हामीले अब त्यो त परिवर्तन गर्न सकिन्छ त, जति सकिन्छ आफ्नो क्यापेसिटी, हाम्रो फाइनेन्सियल रिसोर्सेस, टेक्निकल क्यापेसिटी होइन, हाम्रै सोचाइ। अब मैले भनेकै 100% ठिक भन्ने त कुरो हुँदैन नि त, कसैले भनेको पनि हुँदैन। त्यसैले साइन्टिफिक रिसर्च गरेर त्यो गर्ने। तर अबका डेभलपमेन्ट एक्टिभिटी जस्तो पुल बनाउनु, पुल त्यसरी किन बगायो भनेर कसैले हेर्नु पऱ्यो नि त। अब अहिलेको त्यो अस्तिको पुल तुर्सो, त्यो हिजोको त्यो बगाएको पुल हेर्नुभयो भने त्यो पुल बनाउँदाखेरि त्यो पानीको गर्नु त गर्नुभयो होला, त्यतिखेर इन्जिनियरहरू राम्रै हुनुहुन्छ यहाँ, नराम्रो भने होइन। तर मैले भनेको हामी कहाँ अरू प्रेसर हुन्छ कि, हामी कहाँ डेभलपमेन्ट अब पोलिटिसियनको एउटा पाटो के हुन्छ भने उहाँहरूलाई डेभलपमेन्ट एक्टिभिटी गरिदिएँ भनेर देखाउनु पर्ने हुन्छ, जनतासँग जानुपर्ने हुन्छ। त्यो लङ लास्टिङ भयो कि भएन भन्ने कुरामा अलिक कम हुन्छ होला, तर अब त्यता पनि सोच्नु पऱ्यो होइन। सबैले आफ्नो क्षेत्रबाट अलिकति इम्प्रुभ गर्यो भने हाम्रा यस्ता किसिमका नेचुरल डिजास्टरहरूलाई कमै गर्न नसके पनि त्यसबाट हुने क्षतिलाई कम गर्न सकिन्छ भन्ने हो।
अब जस्तो यो त हाम्रो मात्रै कुरा पनि भएन, अब चिनमा घटना हुन्छ, हामी कहाँ त्यो बाढी आउँछ, रोक्न सकिने पनि कुरा भएन, यो प्राकृतिक हो।
एकदमै भएन भएन भएन,
तर अब दुई देश बिचको चाहिँ यसलाई लिएर सम्बन्ध कस्तो हुनुपर्ने, सहकार्य कस्तो हुनुपर्ने र त्यो कसरी दिगो रूपमा त्यो कसरी लैजानुपर्छ, वास्तवमा गर्नुपर्छ चाहिँ के?
एकदम राम्रो, एकदम। अब ट्रान्सबाउन्डरी इस्यु भनेको कस्तो हुन्छ भने तपाईँको त्यही त तपाईँको दुईवटा देशको बिचको कुरा भयो। अहिले तपाईँको तिब्बतमाबाट त्यहाँ ताल फुट्दैछ भने पनि तपाईँ त्यहाँ गएर ल मैले केही गर्न सकेँ पनि तपाईँ गर्न पाउनुहुन्न, किन? चाइनासँग सहयोग गरेर गर्नुपर्छ, ऊ त उसको देश हो नि त, गर्न सक्नुहुन्न। त त्यसको इम्प्याक्ट हामीलाई पर्छ बढी। भनेपछि अब त्यहाँ कोअर्डिनेसन र तालमेलको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भयो। अब इभन तपाईँको अहिले पनि बजारमा हल्ला आइरहेछ नि, चाइनाले तपाईँको सूचना टाइममा दिएन कि भनेर। म त्यसरी सोच्दिनँ होइन। पहिलो कुरा त चाइनालाई त्यो कति थाहा थियो बिचरा, अहिले चाइनाको पनि आफ्नै मान्छेहरू मरिरहेका छन् होइन। त्यो चाइनालाई पनि त्यो हामीले अब हामी एकदमै अलिक अकस्मात आयो र हामी फेरि के भन्छौँ भने हामी अलिकति बढी नै तल छौँ, चाइना चाहिँ धेरै माथि छ भन्ने सोचेको हुनाले विकासको क्रममा टेक्नोलोजीमा सबै छ भने हामीले आश गरे हुन आश गर्न पाइयो, उसले चाहिँ हामीलाई अलिकति दियो भए हामीलाई अलिक सजिलो हुन्थ्यो कि भन्नु पाइयो, that's okay.
यो अकस्मात आयो कि होइन?
तर अझै पनि भन्दाखेरि मैले भन्न खोजेको चाइनाले पनि कन्ट्रोल गर्नै नसक्ने पनि हुनसक्छ नि त, थाहै पाएर पनि के गर्ने, चुपचाप बस्नुपर्ने हुनसक्छ, त्यो हुनसक्छ होइन। तर आउँछ कि आउँदैन फेरि त्यस्तो। फेरि यसमा कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ यो दुई देशको इन्फर्मेसन एक्सचेन्ज भनेको चिज अलिकति सेन्सिटिभ पनि हुन्छ होइन। तपाईँले एउटा किनभने त्यो त सबै टेक्नोलोजी इन्फर्मेसनको आधारमा भन्ने नै हो, त्यो रङ भइदियो भने होइन। अहिले चाइनाले त्यही चिज तपाईँलाई भनेको थियो र त्यो नभइदिएको भए फेरि त्यहाँ हाम्रो अर्कै किसिमको कुरा आउँथ्यो नि त। चाइनाले मलाई रङ मेसेज दियो, किन दियो, कसो दियो भनेर फेरि क्वेसन उठाउने मान्छे पनि हुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो चाइनाको आफ्नो एउटा क्यापेसिटी छ, गर्न सक्छ भन्ने हो। तर त्यसमा चाहिँ मेन कुरो भनेको हाम्रो आदान प्रदान हो। फेरि यस्तो नेचुरल डिजास्टरमा तपाईँको यस्ता कुरामा हाम्रो अहिले वनको कुरामा होइन, यो वाइल्ड लाइफको कुराहरूमा चाहिँ तपाईँको it is political बाउन्ड्रीभन्दा बाहिर कुरा भयो यिनीहरू। त्यसैले गर्दा यसमा पोलिटिकल आइडियोलोजी पनि कुरा गर्दैन होइन। यसमा हामीले चाइनासँग कुरा गर्न पनि एकदम मजाले गर्नुपर्छ कि कसरी हाम्रो चाहिँ यो तालहरूलाई, अब ताल यदि त्यहाँका तालहरू एकदमै डेन्जर भए, हामीलाई एकदम आउटब्रस्ट हुने सम्भावना छ भन्ने लागेको छ भने चाइनासँग छलफल गर्नु पऱ्यो, त्यसको रिसर्च गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो र हामीले यसलाई कसरी मिटिगेसन गर्न सकिन्छ, घटाउन सकिन्छ भन्ने कुराहरू। अर्को एउटा ट्रान्सबाउन्ड्रीको के भने पहिलो कुरा त क्लाइमेट चेन्जले गर्दा एकदम बढिरहेछ, बढ्छ भन्ने छ अहिलेसम्मको हिसाबले। त्यसो भएपछि अब त्यो ताल अझै बन्दैछन्, हाम्रो छो रोल्पा भत्कन भत्कन थालेको छ भन्ने थियो नि त। एउटा अप्सन अर्को के छ भने तपाईँको हामीले जस्तो फरेस्ट्रीमा हामीले के गर्छौँ भने फरेस्ट्रीमा हाम्रो कन्ट्रोल बर्निङ भन्ने हुन्छ होइन। फरेस्ट फायर धेरै हुन्छ नि, हामी त्यसलाई चाहिँ पहिले नै बर्न गरिदिन्छौँ क्या, त्यसको फ्युललाई, फ्युल घटाउनलाई अथवा कति कन्ट्रोल बर्निङ बिस्तारै बिस्तारै गऱ्यो भने अब साँच्चै आगो लाग्यो भने त्यो चाहिँ त्यसको इम्प्याक्ट कम पर्छ भनेर फरेस्टमा भनिन्छ। त्यस्तै किसिमको एउटा मेकानिजम छ त्यहाँ पनि, तालमा पनि होइन। त्यो तालको पानीलाई बिस्तारै ड्रेनेज गर्न दिने के आर्टिफिसियली हामीले त्यो नेचुरल ब्रस हुन नपर्खने होइन। त्यो एउटा छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै ड्रेनेज गर्न दिने, पानी सुस्त सुस्त गयो भने त गयो नि त। अहिले हुँ त त्यो तपाईँको सगरमाथा बनेको त अहिले होइन नि, होइन। हजारौँ वर्षदेखि त्यहाँ पानी बगिरहेछ त, हिउँ परिरहेछ, हिउँ परेर हिउँ पग्लेर पानी पनि बगिरहेछ, त्यही पानीले हामीले खाइरहेका छौँ, बसिरहेका छौँ, त्यो पनि भइरहेछ नि। भनेपछि त्यो चाहिँ अहिले क्लाइमेट चेन्जले गर्दाखेरि एकदमै छिटो होइन पग्लेर त्यसपछि त्यहाँ ताल बनेर त्यो ब्रस्ट भएको र हो। भनेपछि त्यसलाई ताल एउटा बन्न लागेको छ भन्ने भयो भने अहिले जस्तो छोरोप्लाकै कुरो गर्दा अहिले के मैले सुनेको थिएँ, त्यसलाई हामीले आफैले त्यसलाई केही वे आउट बनाएर बिस्तारै छोडिदिन सकियो भने त्यो ब्रस्ट हुने भएन नि। हो त्यो मामलामा अहिले त्यो नेचुरली गर्नु सक्ने एउटा आर्टिफिसियल अर्ली रिल जस्तो किसिमले गर्नु सक्ने एउटा मेकानिजम छ, गर्न सकिन्छ भन्ने देखिन्छ, बुझिन्छ रिसर्च पढ्दाखेरि। त्यो गर्नलाई चाइनासँग एकदमै कोअर्डिनेसन गर्नु पऱ्यो। त्यस्ता कुरा
पूर्व सूचनामै त होला बढी सहकार्य हुने त होइन?
पूर्व सूचना एउटा भयो, त्यसपछि अब त्यहाँ पूर्व सूचना भनेको, त्यो पूर्व सूचना भनेको तपाईँको अब यो अब त्यसको रिसर्चबाट गर्नु पऱ्यो होइन, अरू चिजबाट हेरेर त्यहाँ चाहिँ यो ताल यहाँनिर यो एरियामा ताल बन्दैछ, त्यो त इन्फर्मेसन अब अहिलेको जमानामा धेरैसँग छ होला, बन्दैछ भन्ने हामीसँग सेटेलाइटको इमेज होला, अरू रिसर्च होला होइन।
के हामीले अहिले यहाँले सेटेलाइटको नाम उल्लेख गर्नुभयो कि सेटेलाइटबाट सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा हामीले चाहिँ त्यसलाई चाहिँ निगरानीमा राखिरहने सक्ने त्यस्तो प्रविधि निर्माण गर्न सक्दैनौँ?
एकदम एकदम त्यो मोनिटरिङ त एकदमै तपाईँको एउटा फर्स्ट पार्ट नै हो त्यो मोनिटरिङ र अर्ली अपडेट के गर्नु पऱ्यो, त्यसको स्थिति के छ एनुअली अथवा 6-6 महिनामा हामीले गर्नु, हामीले त बिर्सन्छौँ भने मैले अहिले आयो अब अर्को वर्ष यही बेलामा आउने हो भनेर फेरि 9 महिना त सुतिन्छौँ हामी, त्यो त वास्तै हुँदैन, 10 महिना सुतिन्छौँ होइन। तर मेलम्ची बिर्सिसक्यौँ, एकदम बिर्सिसक्यौँ होइन, यता सुनकोशी भोटकोशी अर्को छैन अर्को भोटेकोशी बिर्सिसक्यौँ।
हामीले मेलम्ची बिर्सिसक्यौँ, रसुवाकै यसभन्दा अगाडिको बिर्सिसक्यौँ नि। हो हो।
त्यसैले हामीले के भने यो कुरा हो, त्यही कुरा चाहिँ गभर्मेन्टले अलिकति इनिसिएसन लिनुपर्ने, पोलिसीमा लानुपर्ने र म्यानेजमेन्टको प्रिपेयर्डनेस के, त्यसमा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन, रिसर्चमा पनि कन्जुसाइ गर्नु हुँदैन, बजेटमा कन्जुसाइ गर्नु हुँदैन तपाईँको होइन। एउटा स्ट्यान्ड बाई राखिरहनुपर्छ त्यो तपाईँको वर्षौँसम्म पनि राख्नुपर्छ।
यो प्राकृतिक विपदलाई लिएर यो सन्दर्भमा मात्रै कुरा गर्दाखेरि हाम्रो राज्यको मनोविज्ञान, राज्यको तयारी, राज्यको क्षमता, यसलाई आत्मसात गर्ने एउटा भनौँ न दायरा कतिको छ?
हजुर।
तपाईँले यो क्षेत्रमा काम गरिरहँदाखेरि राज्यका निकायहरूसँग पनि ठोकिनु भएकै छ होइन?
एकदम गरेको छु हजुर।
के छ हाम्रो राज्य, यो पार्टीको सरकार, हिजोको सरकार, आजको सरकार नभनौँ, हाम्रो राज्य संयन्त्र कहाँ छ खासमा?
त्यो छैन। अब राज्य संयन्त्रकै कुरा गर्दाखेरि हामी रिसर्चमा एकदम कम छौँ होइन, हामी रिसर्चमा ध्यानै दिँदैनौँ, अनुसन्धान हामीले धेरै गर्दै गर्दैनौँ होइन, पहिलो कुरा।
त्यो भनेको हामी अनुसन्धानमै छैनौँ खासमा। भनेपछि हामी यो हाम्रा हिमतालहरू, हाम्रा प्राकृतिक बनौट, हाम्रो भूगोलका सन्दर्भमा अरूले गरेको अध्ययनका विषयमा ढुक्क भएर बसिरहेछौँ।
त्यस्तो धेरै छैन, त्यसको बारेमा अलिअलि हेर्छौँ, त्यो ढुक्क बस्छौँ, तर हामीले गर्दैनौँ। त्यो पनि एउटा अथवा गऱ्यौँ भने पनि त्यो रिसर्चले एउटा जुन एउटा रिकमेन्डेसन गरे हुन्छ अथवा केही गर भने हुन्छ नि, त्यो आउटपुटलाई हामीले हेर्दै हेर्दैनौँ होइन। पहिलो त कमै छ, रिसर्च चाहिँ एकदम कम छ होइन। यो फेरि अब यस्तो यो क्लाइमेट चेन्ज र त्यसपछि यो अब एकदम यो आइस एभलेन्च अथवा त्यसपछि होइन यो लेकहरूको हिउँको पहिरो जाने कुरो त अझै सेन्सिटिभ मात्रै पनि भएन कि त्यो एकदम कम्प्लेक्स छ कि, कम्प्लेक्स भन्नु खोजेँ मैले। त्यसैले त्यति सजिलो पनि छैन। त्यसमा एक्सपर्टिज डेभलप गर्नु पऱ्यो, त्यसमा मान्छेलाई इन्ट्रेस्ट बनाएर त्यसमा लगाउनु पऱ्यो, तपाईँ त्यसमै गरिराख्नुहोस् भन्नु पऱ्यो होइन। त्यो मेकानिजम हामी कहाँ छैन। हामी कहाँ यो गभर्मेन्टले चाहिँ तपाईँको एकदमै एडमिनिस्ट्रेसनको हिसाबले गरिरहेको हुन्छ, एडमिनिस्ट्रेसन मात्रै गरिरहेको हुन्छ, रिसर्चतिर त्यति ध्यान हुँदैन। रिसर्चमा बस्ने मान्छेलाई पनि तपाईँ उतातिर जानुहोस् भनेर पठाइदिनुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यो हाम्रो टेक्निकल पार्ट चाहिँ एकदम कम छ कि धेरै ठाउँमा होइन। अब पोलिसी लेभलमा चाहिँ राम्रो छ, फेरि पोलिसी बनाउँछौँ हामीले होइन, पोलिसी राम्रै बनाउँछौँ हामीले।
हाम्रो पोलिसी चाहिँ राम्रो हो।
पोलिसी अहिले हेर्नुभयो भने क्लाइमेट चेन्ज एक्ट छ, फरेस्ट एक्ट छ, त्यसमा कति कमजोरी कमजोरी होलान् आफ्नो ठाउँमा, त्यहाँ चाहिँ तपाईँले सबै चिज पाउनुहुन्छ कि होइन, तर त्यो इम्प्लिमेन्ट चाहिँ एकदम कम छ फेरि होइन। इम्प्लिमेन्टेसनको पार्ट चाहिँ एकदम कम छ होइन। पोलिसी बनाउनेमा पोलिसी नराम्रो भन्दिनँ मैले होइन, पोलिसी लेभलमा गभर्मेन्टले पुरानो गभर्मेन्टले पनि राम्रै बनाएको थिए होइन, एकदम मिहिनेत गरेर गर्छन् कामहरू, त्यसपछि होइन विदेशीको सहयोग पनि थियो होइन, त्यसपछि गर्दाखेरि तर त्यो इम्प्लिमेन्टिङको पार्टमा चाहिँ हामी धेरै ठाउँमा अब त्यसको इम्प्लिमेन्टेसनको पार्टमा हुनलाई तपाईँको के हुन्छ भने ह्युमन रिसोर्सको कुरा आउँछ। कुनै एउटा एक्सपर्ट यहाँ काम गरिरहेको छ भने उसको एउटा आफ्नो क्यारियरको एउटा पर्सपेक्टिभ हेरेर उसलाई चाहिँ रिटेन गर्नुपर्ने हुन्छ, नभए त ऊ जान्छ। अहिले त मार्केट पाउँछ जान्छ तपाईँको होइन, मार्केटमा त ऊ त जब अर्को क्यारियरमा जान्छ नि त, त्यो उसलाई राख्नलाई इन्सेन्टिभ दिनु सक्नु पऱ्यो, त्यो हामीसँग सोर्स छ कि छैन भन्ने जस्ता कुरा आउँछन् होइन। अब त्यस्ता कुरामा म्यानेजमेन्टको एस्पेक्टमा अलिक कमजोर छौँ भन्ने हो होइन, तर हाम्रो इन्टेन्सन गलत भन्दिनँ मैले होइन, इन्टेन्सन गलत होइन, तर हाम्रो सोचाइ के छ भने एडहकमा चलिरहन्छ भन्ने पनि हुन्छ कहिलेकाहीँ। फेरि एउटा ब्युरोक्रेटको एउटा त्यो नेचरै हो, स्ट्याटस कोमा सकेसम्म होइन। हाम्रो इन्टरनेसनल लिटरेचर त्यसो भन्छ, एकदमै तपाईँले थोरै मात्रै मान्छे पाउनुहुन्छ कि प्रोएक्टिभली काम गर्ने, पोलिसी लेभलमा प्रोएक्टिभली आफैले चाहिँ म साँच्चै गर्छु भनेर आउने कम कम हुन्छ, नआउने भन्ने होइन। त्यसैले तिनीहरूले नै हो खास चेन्ज गर्ने फेरि त्यसमा होइन। तर अरू धेरै जसो मान्छेहरू त हामी साधारण मान्छे जस्तै त हो नि, सबै चलिरहेछ यस्तै छ भन्ने हुन्छ कि होइन। तर अब त्यसैले गभर्मेन्टले चाहिँ अलिक फोकस गर्नुपर्नेको अलिकति टेक्निकल पार्ट हो। अहिले फेरि टेक्नोलोजी यति अगाडि बढिसकेको छ होइन। हामी कहाँ तपाईँको हरेक चिजको टेक्नोलोजीमा अब हामी विलासिताका सामानमा चाहिँ टेक्नोलोजी आजको भोलि ल्याउँछौँ। अहिले तपाईँको आइफोन 18 आयो भने यहाँ लाइन लगाइहाल्छौँ हामी, सरकारले पनि गर्छ होइन। कम्प्युटर पनि राम्रो आइरहेको छ, के रहेछ। तर त्यो रिसर्चको पार्टमा जुन टेक्नोलोजीको रिसर्चको पार्टमा चाहिँ हाम्रो त्यो टाइम लाग्छ, रिसोर्स पनि बढी चाहिन्छ होइन, मान्छेहरूलाई त्यसमा इन्सेन्टिभ बढी दिनुपर्छ। त्यस्तोमा हामीले चाहिँ सरकारले चाहिँ अब स्रोत छैन होला, के छैन होला, चलिरहेको छ, ठिक छ भन्ने हिसाबको त्यो मेन्टालिटी छ होइन।
अब अन्त्यमा जस्तो रसुवा बाढीको यो घटनाले हामीलाई सिकाएको पाठ के हो र हामीले गर्नुपर्ने के हो?
हजुर।
1, 2, 3। जस्तो अब राहत अथवा उद्धार त भइहाल्यो, त्यो त आधारभूत आवश्यकता हो अहिलेको, तर आगामी दिनहरूलाई ध्यानमा राखेर हामीले ध्यान दिनुपर्ने कुरा र गर्नुपर्ने कुरा के हो?
हो, एकदम एकदम।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा बताइदिनुहोस्।
अब त्यसमा तपाईँले एकदमै ठ्याक्कै दुई तिनवटा क्वेसन भन्नुभयो, गर्नुपर्ने के हो होइन। पहिलो कुरा मैले भने नि, मैले सुरुमै भनेको के भने हामीले एउटा जनचेतनै भन्नुहोस् अथवा अन्डरस्ट्यान्डिङ अलिकति मान्छेहरूलाई बुझाउने के सक्नु पऱ्यो भने हामी क्लाइमेट चेन्जको एउटा एक्सट्रिम केसमा अझै जाँदैछौँ, अझै पनि जाँदैछौँ हामी। मैले भन्दैछु अब कोप हुँदैछ नोभेम्बरमा, तपाईँको त्यो केही पनि हुँदैन, अमेरिकाले कोपबाट आउट भइसकेको छ, तपाईँको सबै इकोनोमिक डेभलपमेन्ट छ, अहिले तपाईँको युक्रेन वार छ, तपाईँको मिडल इस्टमा वार छ, त्यसपछि इरानसँगको वार छ तपाईँको त्यसमा होइन। फेरि ट्रम्प आफै चाहिँ क्लाइमेट स्पेक्टिभ भन्छौँ हामीले, क्लाइमेट चेन्ज केही छैन भन्ने किसिमको आफ्नो उहाँको एउटा फिलोसफी छ। त्यसले गर्दाखेरि हामीले इन्टरनेसनली जुन फन्डिङहरू हामीले खोज्छौँ त्यो चाहिँ होइन सजिलो छ भने त्यो चाहिँ क्लाइमेट चेन्जको मिटिगेसन पार्ट चाहिँ आजको अर्को तपाईँको यो शताब्दीको अन्त्यसम्म पनि क्लाइमेट चेन्ज बढिरहन्छ, आजको 75 वर्षसम्म जान्छ जस्तो लाग्छ मलाई तपाईँको। किन अहिले तपाईँले आजै तपाईँले 100% ग्रिन हाउस ग्यास पुरै बन्द गरिदिनु भने पनि हाम्रो क्लाइमेट चेन्जको अर्को टेम्परेचर अर्को 1-2 डिग्री, 1 डिग्रीसम्म बढ्ने चान्स छ अर्को 50सम्ममा, त्यसपछि 75सम्ममा आजै बन्द गरे पनि। तर बन्द गर्ने चान्सै कम छ भनेपछि हामी क्लाइमेट चेन्जको पाटोबाट चाहिँ हामी अझै पनि खतरनाक स्थितिमा हामी पुगेकै छैनौँ भन्नुपर्ने हाम्रो रिसर्च चाहिँ त्यही भन्छ। त्यहाँ एउटा सिनेरियो दिएको छ तपाईँको कति कस्तो भोग्नु पर्छ, एकदम पर्छ एकदम क्लाइमेट चेन्जको हिसाबले साँच्चै त्यो हामीले अहिलेसम्मको हिसाबले गर्ने हो भने क्लाइमेट चेन्ज अझै बढ्दैछ र त्यसपछि सी राइज बढ्दैछ, हाम्रो यो मनसुन ट्रेन्डहरू त्यस्तै किसिमले अनएक्सपेक्टेड बढ्दैछ।
अझ योभन्दा ठुलो भोग्न बाँकी छ हामीले।
तपाईँको साउदी अरेबियामा फ्लड आएको होइन 2-1 वर्ष अगाडि कतिखेर पानी नै नआउने ठाउँ त्यो तपाईँको त्यो क्लाउडबाट आएको पनि होइन, त्यो क्लाउडिङ गर्छ नि त्यहाँ पानीको नेचुरली आर्टिफिसियली, त्यो पनि होइन। भनिसकेपछि हामी क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट अझै पनि हामी एक्सट्रिम यस्ता किसिमका घटनाहरू बेहोर्नु पर्ने अवस्थामा छौँ। पहिलो कुरा त्यो बुझ्नु पऱ्यो फर्स्ट, त्यो सबैलाई बुझाउनु पऱ्यो, मान्छेलाई बुझाउनु पऱ्यो। अब क्लाइमेट चेन्जमा मिटिगेसनको बारेमा मैले भनेपछि मिटिगेसन पार्ट तपाईँले मैले मेरो कार्बन फुटप्रिन्ट घटाउन सक्छु, मैले त्यो मेरो सेटिस्फ्याक्सनको लागि हो, मैले घटाएँ होइन। म आज मोटरसाइकल चढिनँ, साइकल चढेँ, मैले अलिकति डिजेल बचाएँ, डिजेलले गर्दा मैले कार्बन बचाएँ भनेर म खुसी हुन सक्छु। मेरो कार्बन फुटप्रिन्टमा तपाईँले हेर्नुभयो भने आज मैले बचाएँ भनेर 7 अरब मान्छेले त्यो गरे त राम्रो हो, गर्नु खोजेको त्यही हो होइन। 7 अरब 8 अरब खोज्छन् अहिले पृथ्वीमा, सबैले गर्न सक्दैनन्। तर त्यो एउटाले मैले गरेर, मैले नेपालको कन्टेक्समा भन्दाखेरि मैले गरेर त्यो मिटिगेसनको पार्टमा त के मैले मेरो भ्यू नै फरक छ कि यसमा होइन। अब यो अलिक अर्को ठाउँमा कतै कुरा गर्नुपर्ने गरौँला। हामी चाहिँ नेट जिरो भनेर हामीले भनेका छौँ नि, त्यो नै म नेट जिरो भएर के सो what, हामी नेट जिरो भयो भनेर हामीले के भन्न सक्छौँ, गजब नेपाल नेट जिरो भयो, राम्रो भयो होइन, जङ्गल बढायो होइन, क्लाइमेट चेन्जमा उसले चाहिँ राम्रो काम गरेको छ, ओके धन्यवाद, thank you सब, यताउति घुम्न जान पाइएला, यसो गफ पनि गर्नु पाइएला कुनै ठाउँमा, कुनै हाम्रो अफिसरको सारा गर्लान्। क्लाइमेट चेन्ज त घट्दैन त्यसले गर्दाखेरि होइन, क्लाइमेट चेन्ज घट्नेवाला छैन त्यसरी होइन, हाम्रो कारणले मात्रै घटाउन सक्दैनौँ। त्यसैले अब एडाप्टेसनको कुरा गर्नु पऱ्यो। एडेप्टेसनका पार्टहरूमा मैले भनेको तपाईँको अहिले मैले तपाईँले अघि भन्नुभयो सार्न सकिन्छ सकिँदैन भन्नुभयो, उहाँहरूलाई के बुझाउनु पऱ्यो भने तपाईँ अब अहिले त्यो घरै सार्नुहोस् त मैले भन्न मिल्दैन, सकिन्न होला, त्यो गर्न सकिन्न। अब पहिले भएका डेभलपमेन्टका एक्टिभिटिजहरूलाई अलिकति एनालाइसिस गरेर त्यतिखेरको टाइममा त्यो ठिक थियो, गर्नुभयो होइन। अब त्यसलाई अहिले त्यसलाई नै हामीले त सञ्चालन गरेर म्यानेज गर्नु छ नि त। भनेपछि सञ्चालन गर्नलाई त केही म्यानेज गर्नु पऱ्यो। अहिले पुल बनाएको छ त फेरि पुल बनाउनु पऱ्यो होइन। अब पुल बनाउने बेलामा त्यो अघिको ठाउँभन्दा माथि लानु पऱ्यो, किनभने बाढी त अर्को आउँदैछ अर्को 10 वर्षपछि फेरि होइन। तपाईँ त्यही ठाउँमा बनाउनु भयो भने त्यो अझै कति बढाउने भन्ने कुरो मात्रै हो। तपाईँको अब त्यो सिमुलेसन गरेर, अहिले त एआईको जमाना छ, सिमुलेसन गरेर यो ठाउँमा हाम्रो अहिले यति टेम्परेचर बढ्यो भने र यस्तो किसिमको हिमताल फुट्यो भने यो अहिलेको बाढी 40 मिटर थियो नि, त्यो कति मिटर आउँछ भनेर अहिले निकाल्न सक्नु पऱ्यो नि त। निकालिसकेपछि अब चाहिँ पुल बनाउँदा हामीले अब बढाएर बनाउनु पऱ्यो। अब नयाँ बाटाहरू बनाउनुहुन्छ भने नयाँ बाटा बनाउँदाखेरि त्यो तपाईँको खोलाकै छेउमा गएर बाटो बनाएर त्यहीँ मान्छेलाई राख्नु भएन होइन, अलिक माथिबाट लानु पऱ्यो, 1-2 किलोमिटर माथिबाट लानु पऱ्यो बाटो। के गर्नुहोस् तपाईँले, त्यही हो एडप्टेसन।
त्यो पनि प्राकृतिक रूपमा सम्भव नभएर हो कि?
होइन, कति ठाउँमा प्राकृतिक रूपमा सम्भव नभयो भने त अब त्यो छुट्टै कुरो भयो, तर सम्भव भएसम्म जानु पऱ्यो भने नि त।
1-2 किलोमिटर सकिएन भने पनि 300-400 मिटर माथि लानु पर्यो।
त्यो माथि लान सकिन्छ, त्यो जति सकिन्छ भने मैले त्यो एउटा रिसर्च गरेर हेरेर जानु पऱ्यो। किनभने मैले भन्नु खोजेँ कि त्यो अहिले तपाईँको म एकदमै त्यसमा मैले वेकअप कल एकदमै वार्निङ भनेर वर्ड किन राखेको भने तपाईँको अस्तिको मैले भन्दैछु त, हिजो बिहान तपाईँको 8-9 बजेसम्म अझै पानी पर्या भए मनसुनको केही निश्चित छैन। हाम्रो अहिले यो मनसुन कम पर्छ भनेको थियो, त्यो पनि पानी आइरहेकै छ। अहिले पनि भारी वर्षा हुन्छ भनेर कहिले काहीँ आइरहेको हुन्छ। अर्को 2 घन्टा एकदमै हेभी रेन पर्या भए त्यही बाढीको टाइममा त्यहाँ त पानी नै परेको थिएन नि वास्तवमा, तपाईँको हेर्नुभयो त रसुवामा पानी नै परेको थिएन, माथिको ब्रस भएर आएको हो होइन। त्यही बेलामा पानी ठुलो पर्या भए त्यहाँ त अर्को बाढी थपिन्थ्यो नि त। अनि त्यो त्यसपछिको हाम्रो अब मैले अहिले मैले कुरा गर्दै थिएँ हाम्रो साथीहरूसँग अरू ठाउँमा पनि कुरा गर्दाखेरि तपाईँको हेर्दाखेरि यही चिज तपाईँको काली गण्डकीमा यस्तै किसिमको माथि दामोदर कुण्डबाट अथवा माथिबाट अर्को त्यहाँ पनि त्यो हाम्रो लाइन छ कताबाट त्यो भएर फुटेर आयो भने तपाईँको जोमसोम बजार सिद्धियो, त्यसपछि गएर बेनी बजार सबै सिद्धियो। बेनी बजारमा दुईवटा खोला छन् त्यहाँ होइन, त्यहाँबाट गएर तपाईँको पर्वत हुँदै गएर तपाईँको यता रामजीसम्म आउँदाखेरि त्यसपछि गएर नारायणघाटसम्म सिद्धिन्छ त, कहिले भन्ने मात्रै हो होइन। त्यो यदि यस्तै किसिमले बढ्दै गयो भने क्लाइमेट चेन्जको जुन कन्सेप्ट गयो भने, अब यसो भन्दैमा फेरि तपाईँको सबै नेगेटिभ कुरा गरेर सबै गरेर अहिले भन्ने होइन, हामी एउटा समाजमा यस्तै चल्छ पनि कहिलेकाहीँ होइन। अब साइन्समा अलिकति ब्याकग्राउन्ड भएको हुनाले मैले कुरा गरेँ अब होइन। अब कसैले यसलाई चाहिँ अब आस्थाको दृष्टिकोणले बोल्लान्, कसैले अब धर्मको दृष्टिकोणले बेकार गर्लान्, ए प्रलय हुन्छ यो कलियुग भनेर भन्ने मान्छे पनि छन् हामी कहाँ होइन। यो भर्खर सुरु भएको, यो कलियुग कहाँ अझै कहाँ सुरु भएको छ भन्ने पनि तपाईँ सुन्नुहुन्छ कति ठाउँमा होइन। अब ज्योतिषीले अस्ति हेरेर अलिकति हेरेर के के हुन्छ भन्नुभएको थियो, त्यही भयो भन्ने पनि मैले अहिले आइरहेकै छ होइन। त्यसैले यसलाई हेर्ने दृष्टिकोण फरक फरक छ, तर असर चाहिँ हुनसक्छ होइन, असर हुन्छ। अब त्यो अब एउटा पाटो त्यो अबको डेभलपमेन्ट वर्क जुन छ नि, पहिलो कुरा हामीले जनचेतना बनाउने भनेको क्लाइमेट चेन्ज हुँदैछ, त्यसको हामी मिटिगेसनमा हाम्रो गभर्मेन्टको पोलिसीबाट हामीले सकेसम्म कम गर्छौँ, गर्न खोजिरहेछौँ, त्यसको प्रोजेक्टहरू आइरहेछन्, त्यसबाट फाइदा ल्याउँ, काम गरौँ होइन, त्यो पनि बढाएको छ, त्यो ठिक छ, ओके, एकदम फाइन। त्यसले मात्रै क्लाइमेट चेन्ज रोकिनेवाला छैन, हामीले गरेर के हुनेवाला छैन, किनभने हामीले भनेकै छौँ, हामीले त्यही रोइ कराई गर्ने हामीले के हो भने हामीले केही पनि गरेका छैनौँ, हाम्रो कन्ट्रिब्युसनै छैन, हामी त खतम भयौँ भनेर भन्ने हो हामीले पर्सिको कोपमा गएर। पर्सिको कोपको लागि त अहिले त तयार भइरहेको होला अब यो रसुवाको होइन, रसुवाको अब मुख्य विषय हुने भयो होइन।
अहिले त मुख्य विषय हुने भयो।
अब के भने अहिले त्यहाँ कोपमा एउटा फन्ड छ नि तपाईँको, loss and damage भनेर अब त्यो हामीले पैसा ल्याउने पार्टमा बढी सोचेका छौँ क्या होइन। त्यो आफ्नो पार्टमा ठिक छ, मैले भनेँ होइन, धेरै ठाउँमा अस्ति पनि म त्यो भनेको छु मैले, यो क्लाइमेट चेन्जमा म गरिब भएँ, मैले खाना पाएँ भने अहिले त्यो चल्दैन संसारमा भन्दैछु कि मैले। आफू स्मार्ट हुनु पऱ्यो भनेको मतलब हामी स्मार्ट भनेको हामी क्लाइमेट चेन्जले हाम्रो असर नगर्ने ठाउँमा गएर बस्नु पऱ्यो। अब हामी गरिब छौँ, सुख छौँ, त्यही गरेर बस्नु पऱ्यो भने त हो। अहिले गर्मी भयो भने मान्छेहरूले अब त्यो तराईमा त एसी लगाउँछन्, के गर्छन्, सक्नेले गर्छन्, नसक्ने त बाहिरै बसेका छन् नि त। त्यसैले संसार त्यसरी नै हो होइन, चल्दैन, हामीले भनेर त्यसरी चल्दैन होइन। अब तपाईँ जतिसुकै गरे पनि मैले भन्दैछु अहिलेको डेभलपमेन्टको हाम्रो एसपिरेसन, मान्छेको सोचाइ, हाम्रो आफ्नै कुरा होइन, मलाई पनि चाहिएको छ त्यो विकासको, मेरो स्ट्यान्डर्ड लिभिङमा बढाउनु खोजिरहेको छु, मेरा छोरा नाति नानी त्यही गर्नु खोज्दैछन् भनेपछि यो त बढ्दैछ त होइन।
त्यो हाम्रो विकासको एसपिरेसन हो, हाम्रो चाहना हो, त्यसलाई नाइ भन्न पनि सकिँदैन अहिले, होइन। त्यसैले त्यो लाइफमा जाँदाखेरि, त्यो लाइनमा जाँदाखेरि हामीले चाहिँ गर्नु भनेको त्यही हो। अब त्यो अर्को पाटो त मैले एकदमै इम्पोर्टेन्ट भनेको अर्ली वार्निङको कुरा, प्रिपेयर्डनेस रेस्पोन्स गर्नलाई फेरि त्यो भनेको प्रिपेयर्डनेसमा हामीले के हुन्छ भने हामी कहाँ अलिक गाह्रो पनि छ, त्यो बजेट कमै हुन्छ, त्यो पैसा राखेर बेकारमा किन राख्ने भन्ने हुन्छ नि। तर त्यही हो, हामी कहाँ चाहिने भनेको प्रिपेयर्डनेस भनेको एकदमै भोलिन्टियर राखेर के गरेर तयार गरेर राख्नु पऱ्यो नि त। अहिले हाम्रो सेनाले काम गरिरहेको छ, कति ठाउँमा सेना परिचालन हुन्छ, पुलिसहरू चलाउँछन्, होइन, त्यो राम्रो पाटो छ। तर त्यसलाई अझै रेस्क्यु गर्ने एटलिस्ट हाम्रो लास्टमा त त्यो ह्युमन लाइफ त लाइफ हो, त्यसलाई त ध्यान दिनु पऱ्यो नि त अन्तिममा त परेपछि। अहिले पनि हामीले त अरू सबै कुरा छोडेर ह्युमनलाई त कुरा गरेका छौँ, होइन। त्यहाँ कसरी एउटा मान्छेलाई बचाउन सकिन्छ कि, होइन। तपाईँले हेर्नुभयो भने एउटा अहिले हाम्रो त्यो सुरुङमा बसेका मान्छेहरू त्यहाँ भित्रै छन् कि बगी कि थाहा पनि छैन, त्यो केही छैन, होइन। तपाईँले अहिले इन्टरनेसनल हेर्नु भने, इन्डियामा हेर्नुभयो भने तपाईँले एउटा सुरुङमा फसेको मान्छेलाई निकाल्नलाई दसौँ देशका मान्छेहरू आएर सहयोग गरेर तपाईँको त्यसको कुनै मोनिटरी भ्यालु छैन नि त, त्यो त लाइफ is life नै हो नि त। त्यसरी त्यो पाटोमा त छँदैछ, त्यो गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो, हामीले गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। अब फेरि त्यसलाई रिकन्स्ट्रक्सन गर्नलाई सहयोग गर्नु पऱ्यो, आफ्नो ठाउँबाट मैले कति सक्छु, होइन, मैले मेरो पैसाको दरले आर्थिक रूपमा मैले कति सक्छु, आफ्नो पैसा कति सक्छु, सबैले सहयोग गर्नु पऱ्यो त, सरकारलाई सहयोग गर्नु पऱ्यो, कम्युनिटीलाई सहयोग गर्नु पऱ्यो, सबलाई गर्नु पऱ्यो, त छँदैछ। तर अब के भने अबका कुराहरूमा चाहिँ अब अहिलेको जेनेरेसनले जुनहरू भोग्नुभयो, उहाँका छोरा नातिहरूले त्यही ठाउँमा बस्दा त्यही भोग्ने सम्भावना बढी छ अर्को 25, 30, 40 वर्ष भनेपछि उहाँले अप्सन सोच्नु पऱ्यो अब व्यक्तिगत रूपमा पनि। सर एकदम एकदम समय, किनभने त्यो अहिलेको त मैले त्यही भन्छु, अहिलेको मैले म राइट भन्दिनँ, होइन, तर मेरो विचारमा त तपाईँको अर्को 50 वर्षमा म अब 60 64 वर्ष पुगिसकेँ, म बाँच्दिनँ होला, होइन, तर अर्को 50 वर्षमा तपाईँको नारायणघाट, मुगलिन बजार, त्रिशुद्ध अहिले गइसक्यो, त्यस्तै किसिमका बुटोलको तिनौ बजारले लाने बुटोल बजार, त्यस्तै ठाउँमा खोलामा जहाँ जहाँ छ त्यो चिजहरू चाहिँ बगेर जाने सम्भावना छ, म त्यति भन्छु, सम्भावना छ मेरो विचारमा।
त्यो कुरामा सबैले ध्यान दिनु पर्यो।
अब त्यसलाई कसरी म्यानेज गर्ने, होइन भन्ने अब त्यो हुन्छ नि, स्ट्रक्चरहरू हुन्छ नि, इन्जिनियरिङ स्ट्रक्चरले ठुलै गर्न सकिन्छ कहिलेकाहीँ, होइन। तपाईँको अहिले पनि हाम्रो त्यो सुरुङ मार्गहरू बनिरहेको छन् कति ठाउँमा, होइन, बुटोलबाट जाने ठाउँमा त्यहाँ बनिरहेकै छ, होइन। अब त्यो कति ठाउँमा च्यानल बनाएर लान सकिन्छ होला, त्यो एउटा पार्ट होला, होइन, तर सबै ठाउँमा त्यो गर्न सकिँदैन भने अब अहिलेको जेनेरेसन, अहिले जेनेरेसनलाई चाहिँ अब तपाईँको त्यो नयाँ घर बनाउँदा, नयाँ स्ट्रक्चर बनाउँदाखेरि नयाँ हाइड्रो पावरको त अब बिजनेस त्यत्रो गर्नुहुन्छ, उहाँहरूले सोच्नुहुन्छ होला पनि, होइन। तर अब त्यो फेरि टेक्निकल पार्ट छ, त्यति सजिलो पनि छैन फेरि, होइन। अब त्यो इन्भेस्टमेन्ट त्यत्रो छ तपाईँको, होइन। अब हामी अहिले बत्ती बेचेर आनन्दसँग अब पैसा आउँदैछ भनेर खुसी हुँदै थियौँ, समाचार सुन्दा सुन्दै थियौँ, अब लोड सेडिङ हुन्छ कि भनेर तर्सनु परिरहेछ। यो त्यसैले गर्दाखेरि अब त्यो पाटो छ। र कोअर्डिनेसन, मोनिटरिङ, होइन, त्यो चाहिँ तपाईँको ट्रान्सबाउन्ड्री कोअर्डिनेसन स्पेसली यो भेगको कुरो गर्दा तराईतिरको अर्कै ठाउँमा इन्डियासँग गर्नु पर्ला, होइन। अब त्यो बाढी आयो भने अब हाम्रो वाइल्ड लाइफको क्षेत्रमा पनि इन्डियासँग हाम्रो अहिले हात्ती आतङ्क त्यस्तै छ तपाईँको, होइन, बाँदरको आतङ्क त्यस्तै छ। त्यसैले जहाँ जहाँ जुन जुन ठाउँमा छ त्यो फिल्डमा, यो फिल्डमा चाहिँ चाइनासँग एकदमै बढी नै कोअर्डिनेसन गरेर त्यसपछि तपाईँको धेरै चिज सिक्न सकिन्छ, होइन। सहयोग गर्न तयार पनि छ, चाइनिजहरू पनि तयार छन् होला, गभर्मेन्टका हाम्रा पनि क्यापेबल मान्छेहरू छन् होला। त्यसलाई अलिकति सोचेर गऱ्यो भने अब केही न केही त गर्न सकिएला। तर मैले भनेको सुरुमै भनेको it is natural disaster हो, यो चाहिँ तपाईँको अर्ली वार्निङले हामीले ह्युमन क्याजुअलिटी बचाउन सक्छौँ, that's great. तर डेभलपमेन्ट वर्कको त्यो कुराहरूलाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने हो, त्यति हो, होइन।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
ल, एकदम खुसी लाग्यो यसमा अब, होइन, तपाईँले अप्सन दिनुभयो कुरा गर्ने, होइन। मैले भनिसकेँ यो म एकदमै यसको एक्सपर्ट पनि होइन, तर मैले अहिलेसम्मको अनुभवमा गरेको कुरा र अलिकति यो क्लाइमेट साइन्समा बुझ्दाखेरि, होइन, त्यो चाहिँ अब हामीहरूको यो चाहिँ अब बल्ल हामी क्लाइमेट चेन्जको साँच्चै इम्प्याक्ट चाहिँ हामीहरूको अर्को जेनेरेसनले भोग्नुपर्छ भन्ने बुझ्छु मैले।
हस् हस्।
हस्, धन्यवाद।